नमस्कार। आज हामी एउटा गजबको रहस्य खोल्न जाँदैछौँ। पण्डित श्रीराम शर्मा आचार्यको दर्शनलाई आधार मानेर हामी यो बुझ्ने प्रयास गर्नेछौँ कि कसरी यो अनन्त ब्रह्माण्डको रहस्य एउटा सानो अणुभित्र लुकेको हुन सक्छ।
ल, सुरु गरौँ है त। सबैभन्दा पहिले आउनुहोस्, हाम्रो ब्रह्माण्ड कति विशाल, कति अकल्पनीय छ, त्यसलाई महसुस गर्ने कोसिस गरौँ।
एकछिनलाई कल्पना गरौँ त, यदि पुरै ब्रह्माण्डलाई एकै ठाउँमा हेर्न मिल्ने हो भने हाम्रो पृथ्वी एउटा कपालको रौँ जत्रो पनि देखिँदैन। हो, यति विशाल छ यो।
अब सूर्यको कुरा गरौँ न त। त्यही हिसाबले हेर्ने हो भने हाम्रो सूर्य जम्मा एउटा चनाको दाना जत्रो देखिन्छ।
अनि कुरा यतिमै सकिँदैन। हाम्रो सूर्य जुन चनाको दाना जत्रो छ, त्यसको तुलनामा एन्टारेस जस्तो ठूलो तारा त एउटा विशाल कचौरा जत्रै देखिन्छ। सोच्नुहोस् त।
भन्नुको मतलब के हो भने हामी यस्तो विशाल ब्रह्माण्डको कुरा गर्दैछौँ जसलाई हाम्रो दिमागले पुरै कल्पना गर्न पनि सक्दैन। यो हाम्रो सोचभन्दा कैयौँ गुणा परको कुरा हो।
ल, अब यो विराट कुराबाट ठिक उल्टो एकदमै सानो संसारतिर लागौँ। हेरौँ त्यहाँ कस्तो अचम्म लुकेको छ।
यो सानो संसारको एउटा अचम्मको नियम छ। जे कुरा जति सानो हुन्छ, त्यसको गति त्यति नै तेज हुन्छ।
उदाहरणको लागि एउटा ब्याक्टेरियालाई हेरौँ। सुन्दा अचम्म लाग्ला, तर त्यसमा एक सेकेन्डमै पुरै पृथ्वी घुम्न सक्ने क्षमता हुन्छ।
यसको मतलब के हो भने हामीले नदेख्ने त्यो सानो संसार स्थिर छैन, बिल्कुल छैन। त्यहाँ त कल्पना नै गर्न नसकिने गति छ। अब सबैभन्दा रमाइलो कुरामा आउँ। यो जुन दुई छेउको कुरा गर्यौं नि हामीले, एकदमै विशाल र एकदमै सानो, यी दुई वास्तवमा एउटै सिक्काका दुई पाटा जस्ता हुन्, एक अर्काको ऐना।
हाम्रो सौर्यमण्डल र एउटा अणुको बनावट हेर्नुहोस् त, कस्तो अचम्मको समानता छ। जसरी ग्रहहरूले सूर्यलाई घुम्छन्, ठिक त्यसरी नै इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि घुम्छन्। यो त दुरुस्तै उस्तै भयो, होइन त? यस्तो लाग्छ सिङ्गो सृष्टि एउटै नियममा चल्छ।
हाम्रो प्राचीन ज्ञानले त यो कुरालाई कति सुन्दर तरिकाले भनेको छ। अणोरणीयान महतो महीयान, मतलब त्यो शक्ति अणुभन्दा पनि सानो छ र महानभन्दा पनि महान छ।
यसको सोझो अर्थ के हो भने ब्रह्माण्ड कतै टाढा त्यहाँ मात्र छैन, त्यसको पुरै नक्सा हरेक सानो अणुभित्र लुकेको छ। र यो कुरा बुझ्नु भनेको कुनै किताबको ज्ञान मात्र होइन, यसले त हाम्रो जीवनलाई नै बदल्न सक्छ।
त्यसो भए यो ठूलो ब्रह्माण्डीय सिद्धान्तले हाम्रो व्यक्तिगत जीवनमा हाम्रो लागि के अर्थ राख्ला त?
भनिन्छ नि, जहाँ भौतिक उपचारले काम गर्न छोड्छ, हो, ठ्याक्कै त्यहीँबाट आध्यात्मिक अभ्यास सुरु हुन्छ। यो ब्रह्माण्ड र हामी भित्रको गहिरो सम्बन्धलाई साधनाबाटै जगाउन सकिन्छ।
अनि यो प्रक्रिया बिस्तारै अघि बढ्छ। साधना गर्दै जाँदा आफ्नो भित्री ऊर्जा सन्तुलनमा आउँछ। यसले शरीरका ग्रन्थि र हर्मोनहरूलाई नियन्त्रण गर्छ र अन्तमा एउटा सामान्य मानिसभित्र लुकेको त्यो असाधारण क्षमता बाहिर निस्किन्छ।
साधनाबाट पाइने यही भित्री सन्तुलन हो जसले हामीलाई सामान्य सीमाहरूभन्दा माथि उठ्न मद्दत गर्छ।
ल, अब यो विशाल र सूक्ष्मको एकताबाट निस्कने जुन अन्तिम सत्य छ, त्यसलाई बुझेर आजको प्रसङ्गलाई बिट मारौँ।
हामीले देख्ने यो संसारको विविधता छ नि, यो वास्तवमा एउटा भ्रम मात्र हो, किनभने सबैभन्दा गहिरो तहमा त सबै कुरा एउटै हो।
अनि यसैले हामीलाई त्यो अन्तिम सत्यसम्म पुर्याउँछ, अणु नै विभु हो। भन्नुको मतलब त्यो सानो अणु र यो अनन्त ब्रह्माण्ड, यी दुई अलग कुरा होइनन्, एउटै हुन्।
जब यो एकताको बोध हुन्छ, तब सबै दुःखको जरा नै काटिन्छ, किनकि दुःख त म र अरू फरक हो भन्ने भ्रमबाटै सुरु हुन्छ।
त्यसो भए अन्त्यमा एउटा प्रश्नमा आएर हामी रोकिन्छौँ। यदि हामी र यो ब्रह्माण्ड बीच कुनै पर्खाल नै छैन भने डर र शोकको लागि ठाउँ कहाँ बाँकी रह्यो त? सोच्नुपर्ने कुरा छ है।